नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। आज हामी तुलसीपुरमा अवस्थित डी.के. एग्रो फार्म प्रणालीको विषयवस्तुको बारेमा भिडियो राख्न गइराखेका छौँ। हामी तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 16 मा अवस्थित डी.के. एग्रो फार्म प्रणालीको परिसरभित्र प्रवेश गरेका छौँ। हामीले यहाँ देख्न सक्छौँ, यहाँ घाँसको व्यवस्थापन गरिएको छ। त्यसै गरी आधुनिक बाख्रा फार्मको लागि, आधुनिक बाख्रा पालनको लागि अत्याधुनिक भौतिक संरचनाहरू पनि तयार गरेको हामी देख्न सक्छौँ र उन्नत जातका विभिन्न प्रकारका घाँसहरूको पनि व्यवस्थापन हामी देख्न सक्छौँ। हामीले यो भिडियोमा सञ्चालकहरूसँग कुराकानी जोड्नेछौँ। साथसाथै यो एग्रो फार्म प्रणालीभित्र रहेका बाख्राहरू, उन्नत जातका बोयर बाख्राहरू, उन्नत जातका विभिन्न घाँसका प्रकारहरूको भिडियो पनि हामी राख्नेछौँ। साथसाथै यसै गरी कृषि कर्म गर्न चाहने युवाहरूका लागि के कस्तो खालको पूर्वाधारहरूको आवश्यक पर्छ यावत विषयमा चाहिँ उहाँहरूसँग कुराकानीलाई पनि हामी जोड। हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुको लागि पनि अपिल गर्दछु। यो डी.के. एग्रो फार्म प्रणालीको सुन्दर दृश्य हो। बिचौरी बजारदेखि करिब 5 किलोमिटर दक्षिणतर्फ रहेको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 16 फचकलुवा गाउँमा अवस्थित डी.के. एग्रो फार्म प्रणालीको दृश्य हो। यो विभिन्न उन्नत जातको घाँस लगायत अत्याधुनिक खोरको विस्तारसँगै डी.के. एग्रो फार्म प्रणाली सञ्चालित रहेको छ। 3 जना युवाको संयुक्त लगानीमा सञ्चालित डी.के. एग्रो फार्म प्रणालीमा उन्नत जातका बोयर बाख्राहरू रहेका छन्। यो डी.के. एग्रो फार्म प्रणालीमा विभिन्न जातका घाँसहरूको व्यवस्थापन गरिएको छ। साथसाथै घाँसलाई विभिन्न ढङ्गबाट खाना योग्य बनाउनको लागि विभिन्न यन्त्रहरूको प्रयोग गरिएको छ। अत्याधुनिक मेसिनबाट काटिएको विभिन्न प्रकारको घाँसलाई पोषणयुक्त ढङ्गबाट उन्नत जातका बाख्राहरूलाई खुवाउनको लागि यसरी घाँसको मिश्रण गराइने रहेछ। यसका साथसाथै बाख्राहरूको लागि पोसिलो र प्रोटिनयुक्त दानाको लागि विभिन्न प्रकारका मेटेरियलहरू मिक्स गरेर आफ्नै मिलद्वारा दाना तयार गरिने कुरा पनि हामी देख्न सक्छौँ। यहाँ विभिन्न प्रकारका मेटेरियलहरू गहुँ, मकै, पिना लगायतका वस्तुहरू राखेको हामी देख्न सक्छौँ। करिब 110 भन्दा बढी बाख्राहरूको लागि दुईजना कर्मचारीहरूले काम गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ चित्रमा बाख्राहरूलाई खानको लागि, घाँस खानको लागि भौतिक संरचनाको उत्कृष्ट नमुना पेश गरिएको छ। बाख्राहरूले निकै आकर्षक ढङ्गबाट, निकै नै उत्कृष्ट ढङ्गबाट घाँसहरू खाएको हामी देख्न सक्छौँ। यसका साथसाथै विभिन्न प्रकारका पोषणयुक्त दानाहरू, विभिन्न प्रकारका घाँसहरूको व्यवस्थापन गरेर नै सञ्चालकहरूले आफ्नो फार्ममा बाख्राहरू राखेको जानकारी दिनुभएको छ। करिब 700 भन्दा बढी बाख्राहरू राख्न सक्ने क्षमताको यस खोरमा अहिले 110 भन्दा बढी बाख्राहरू रहेका छन् र बाख्राहरूलाई सर्भिस दिनको लागि दुईवटा उन्नत जातका बोयर बोकाहरू पनि हामी देख्न सक्छौँ। निकै नै ठुलो र उत्कृष्ट बोकाको नमुना हामी यस भिडियोमा देख्न सक्छौँ। यसका साथै बाख्राहरू बस्नको लागि विभिन्न प्रकारको पार्टिएसनबाट बाख्राहरूलाई छुट्टै राख्ने गरेको सञ्चालकले जानकारी दिनुभएको छ।
अस्ट्रेलियन र अफ्रिकन जातका दुईवटा सर्भिस बोकाहरू यस फार्ममा रहेका छन्। साँझको समयमा बाख्राहरूलाई बस्नको लागि छुट्टै आधुनिक खोरको व्यवस्थापन गरिएको छ। यो खोरमा बाख्राहरूको अवस्था र प्रकृतिका आधारमा बाख्राहरू राख्ने गरेको सञ्चालकले जानकारी दिनुभएको छ। अहिले हामी उहाँहरूले आफ्नो फार्ममा राख्नुभएको उन्नत जातको बोकाको विषयमा जानकारी लिन गइराखेका छौँ। दिपेन्द्र सर, तपाईँहरूले यो प्रजननको लागि भनेर तपाईँको यो अत्याधुनिक बाख्रा फार्ममा चाहिँ एउटा आधुनिक खालको उन्नत जातको बोका ल्याउनु भएको छ। यसको विषयमा भिडियो हेरिराख्नुभएका समस्त मनहरूलाई के भन्न चाहनुहुन्छ? यसले प्रजनन क्षमता कस्तो खालको छ, यसले कति समयदेखि चाहिँ प्रजनन दिन सुरु गर्छ, प्लस यसको कस्ट कति पर्छ, अहिले कति समयको भयो, यावत विषयमा चाहिँ जानकारी दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो हाम्रो रोल्पादेखि ल्याएको बोका हो र रोल्पा हाम्रो एक वर्ष रोल्पाको चाहिँ ओली बाख्रा फार्म भन्नेले चाहिँ अस्ट्रेलियानदेखि बोका ल्याएको रहेछ र यो चाहिँ रोल्पामा एक वर्ष बस्यो र चाहिँ त्यसपछि रोल्पामा एक वर्ष बस्ने क्रममा यो चाहिँ यसको हारनाता नमिलाउने भन्ने सिस्टम हुन्छ, जस्तो कि यसले गएको योबाट चाहिँ जन्मिएका बच्चाहरूलाई फेरि जो पाएका बच्चाहरू छन् त्योसँग चाहिँ क्रस गराउन मिल्दैन, हारनाता चाहिँ भन्छ। यो हारनाता नगराउनु लागि रोल्पादेखि हामीले यहाँ ल्यायौँ। यहाँ पनि हामीले एक वर्षमै अन्त चाहिँ स्थानान्तरण गर्ने हो। अब यसको चाहिँ कस्ट भन्ने भने चाहिँ 2,75,000 रुपियाँ परेको छ अहिले हाम्रो 2,75,000 परेको छ। यसको वेट चाहिँ 111 केजी छ। यसको चाहिँ सर्भिसिङ चाहिँ 16 महिनादेखि लगभग यसलाई चाहिँ राम्रो मानिन्छ। यसले जो सर्भिस दिएको हुन्छ त्योबाट जन्मेका बच्चाहरू 16 महिनाको चाहिँ अवधिमा सर्भिस दियो भने एकदम राम्रो चाहिँ यस्तो मतलब राम्रो भन्नाले यो चाहिँ बोयरको गुण भएको होइन। दिनमा चाहिँ 150 देखि 300 ग्रामसम्म सर्ट दिनमा चाहिँ बढ्ने होइन, त्यो चाहिँ मान्य। अहिले चाहिँ त्यस्तो छ बोयरको चाहिँ गुण। र चाहिँ अहिले चाहिँ अधिकांशहरू चाहिँ बोयर नै चाहिँ आकृष्ट हुनुको मूलभूत कारण के हो भने अरू लोकल बाख्रा पाल्नु चाहिँ 18-19 महिना पालेर 50 केजी हुन्छ भने यो चाहिँ 12 महिना पाल्यो भने 150 देखि 200 केजीसम्म चाहिँ हुनसक्छ। त्यही भएर चाहिँ अहिले चाहिँ आकृष्ट छन्।
यो बोकाको मूल्य नेपाली बजारमा 2 देखि 3.5 लाखसम्म रहेको सञ्चालकले जानकारी दिनुभएको छ। साँच्चीकै भन्नुपर्दा गरिबी र बेरोजगारीले थलिएका युवाहरूलाई आफ्नै देशमा केही गर्न पर्छ भन्ने सद्बुद्धि दिने यो युवाहरूको प्रयास साँच्चीकै प्रेरणादायी छ। नेपाली भूमिमा, नेपाली जमिनमा केही गर्छौँ भन्ने यी युवाहरूको साहसलाई मान्नै पर्छ। हामीले यस भिडियोमा डी.के. एग्रो फार्म प्रणालीको बाहिरी वस्तुस्थितिको बारेमा पनि देखाइसकेका छौँ र देखाउने क्रममा पनि छौँ। र आज नेपालकै कान्छो उद्यमी जो 20 वर्षको उमेरमा करिब 1.5 करोडको लगानीमा तुलसीपुरमा अत्याधुनिक बाख्रा फार्म सञ्चालन गर्नुभएको छ। र यो बाख्रा फार्म सञ्चालन गर्नुको उद्देश्य, बाख्रा फार्म सञ्चालन गर्दै गर्दाखेरि भोग्नु परेका कठिनाइहरू, चुनौतीहरू र समस्याका यावत लगानीका विषयमा चाहिँ हामी कुरा गर्न गइराखेका छौँ। र आज हामीसँग यस डी.के. एग्रो फार्म प्रणालीका सञ्चालक तीनजना मध्येमा दुईजना सञ्चालक हामी कहाँ हुनुहुन्छ, जसमा दिपेन्द्र ओली र सुभाष राणा हुनुहुन्छ। आज हामी दुईजनासँग यस फार्मको बारेमा विभिन्न जानकारी लिन गइराखेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
दिपेन्द्र ओली यस कृषि फार्मको सञ्चालक हुनुहुन्छ, जो उमेरले अहिले 20 वर्ष पार गर्दै हुनुहुन्छ। यति सानो उमेरमा कृषि गर्नपर्छ र कृषिलाई चाहिँ एउटा आधुनिक ढङ्गबाट अगाडि लिनपर्छ भन्ने मनस्थितिका साथ अगाडि बढ्नुभएको छ। र तपाईँले कृषि पेसामा आफूलाई लगाउनुको मुख्य कारण के हो? यो पेसाप्रति उत्प्रेरित गर्यो र तपाईँले यो कृषि फार्म सञ्चालनमा लगानीदेखि लिएर समस्या, चुनौती यावत यसको वस्तुस्थितिको बारेमा चाहिँ भिडियो हेरिराख्नुभएका सम्पूर्ण उद्यम गर्न चाहने उद्यमी मनहरूलाई के भन्न चाहनुहुन्छ र यसको तपाईँको फार्मको वस्तुस्थितिको बारेमा जानकारी गराउन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो तेज सरलाई र उहाँले यस डी.के. एग्रो फार्म प्रणालीको वस्तुस्थिति र चाहिँ यहाँ भएको यथार्थ कुरालाई उतार्नु भएको उहाँलाई चाहिँ यो टिमलाई चाहिँ विशेष चाहिँ हामी धन्यवाद चाहिँ व्यक्त गर्न चाहन्छौँ हाम्रो डी.के. एग्रो फार्म प्रणालीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र हाम्रो यस डी.के. एग्रो फार्म प्रणाली चाहिँ सञ्चालन गर्नुभन्दा पहिले हाम्रो देशको अधिकांश युवाहरू र हाम्रो चाहिँ तेज सरले भन्नुभएको छ कि तपाईँ कसको प्रेरणाले र कसरी लाग्नुभयो भनेर। हामी यो चाहिँ प्रेरणा कसैको पनि प्रेरणा होइन, जो कि हामी हाम्रो देश नेपालमा एउटा सम्पूर्ण युवाहरू विदेश नै पलायन हुनुपर्छ भन्ने एउटा मानसिकता छ। यो मानसिकतालाई चाहिँ पर्दाफास गर्नलाई र पढे लेखेको अलिकति केही पढेको युवाहरू विदेश दक्षता सिप छ, त्यो विदेश गएर नै चाहिँ त्यो सिप श्रम र चाहिँ विदेश नै लगानी गर्नुपर्छ भन्ने छ, त्यसको चाहिँ पर्दाफास गर्नलाई। र अर्को कुरा भर्खरको मान्छेहरूले जो नेपालमा एउटा विकृतिको रूपमा के छ भने कुनै पनि व्यवसाय गर्दा उमेर हकबन्दीको लागू गरिन्छ। 20-22 वर्षको मान्छेले चाहिँ व्यवसाय गर्दा यो मान्छेले सक्दैन, यो मान्छे चाहिँ गुलेली लिएर चाहिँ जङ्गल जाने उमेरमा कसरी सक्छ भनेर मान्छेहरूले व्यवसाय गर्दा गदगद हाँसेर बौला एउटा चाहिँ पागल जस्तो व्यवहार, ए कहाँ सक्छ, यत्रो व्यवसाय गर्न कहाँ सक्छ भन्ने एउटा चाहिँ समाजमा रहेको भरम, छिमेकमा रहेको भरम, एउटा नेपालको चाहिँ कुल संस्कारमा रहेको भरमलाई पर्दाफास गर्नको लागि यो चाहिँ हामी एउटा कृषि क्षेत्रमा लाग्नुपर्छ र कृषि क्रान्ति गर्नुपर्छ। कृषि क्रान्तिबाट नै देशको आर्थिक समृद्धि र देशमा आर्थिक विकास हुन्छ भन्ने मनसाय लिएर हामी चाहिँ कृषि क्रान्तितिर लागेका हौँ। र कृषि क्रान्ति सक्सेस गर्नको लागि तीनवटा कुराको नितान्तै आवश्यक छ: पारिवारिक कृषि, व्यावसायिक कृषि र सामुदायिक कृषि। हाम्रो देशमा रहेका विभिन्न किसिमका बाँझो बन्जाड जग्गाहरू छन् त कि नेपालमा कृषि गरेपछि उँभो लाग्दैन भन्ने एउटा भरम छ नि। यदि हाम्रो समाजमा रहेका विभिन्न किसिमका कुना कन्द्राहरू व्यावसायिक एउटा सामुदायिक कृषि गर्यौँ भने ती उजाड भएका जग्गाहरू हरियाली भएर हिरा फल्छ, एउटा देशको आर्थिक स्थिति आर्थिक माथिल्लो एउटा टेवा पुग्न सक्छ। त्यही भएर त्यसलाई एउटा उदाहरणीय पात्र बन्नलाई हामी चाहिँ कृषि चाहिँ व्यवसाय गर्न लागेका हौँ। र अर्को कुरा हाम्रो डी.के. एग्रो फार्म प्रणाली सञ्चालन गर्दै गर्दा हाम्रो देशमा पटक पटक भन्छु, जुनसुकै ठाउँमा पनि हाम्रो देश नेपालमा व्यवसाय गर्दा अवसरभन्दा चुनौतीहरू धेरै छन्। कस्ता खालका चुनौतीहरू छन् भने आर्थिक वर्गीकरण गरिएको छ। अर्को कुरा व्यवसाय गर्दा चाहिँ फ्यामिली ब्याकग्राउन्ड हेरिन्छ, यो कस्तो ब्याकग्राउन्डको हो भनेर खुद व्यक्तिको चाहिँ मानसिकतालाई हेरिँदैन, क्षमता के छ त्यसलाई कहिले कदर गरिँदैन, यसको बाउले के गरिरहेको छ, यसको पुर्ख्यौली सम्पत्ति कति छ भनेर यसलाई चाहिँ वर्गीकरण गरिन्छ। एउटा विकृति छ, यो विकृतिलाई चाहिँ यसको पर्दाफास गर्नुपर्छ भनेर हामी डी.के. एग्रो फार्म प्रणाली सञ्चालन गऱ्यौँ। र डी.के. एग्रो फार्म प्रणाली सञ्चालन गर्दा हामीले सुरुमा 6 बिघा जति हामीले चाहिँ लिजमा लग्यौँ जग्गाहरू। यो चाहिँ 2-3 खेती गरिरहने जग्गा चाहिँ लिजमा लग्दाखेरि के यिनीहरूले चाहिँ घाँस लाएर चाहिँ अब हामीले सुरुमा सुरुवाती क्रममा हाम्रो चाहिँ किसान व्यवसायमा लाग्ने साथीहरूलाई म के भन्छु भने एउटा चाहिँ पशु व्यवसायमा आज विशेष गरेर त पशु व्यवसायमा लाग्ने साथीहरूलाई के भन्छु भने पशु व्यवसाय गर्नुभन्दा पहिले घाँस व्यवस्थापन गर्नको आवश्यक छ। किनभने पशुलाई ल्याएपछि अर्को हुर्मुरिएर अर्को आत्तिएर त्यत्तिकै चाहिँ आत्तिएर धेरै बाख्रा थप्ने भनेपछि धेरै दुःख पाइन्छ। पहिले घाँसको व्यवस्थापन गर्न आवश्यक छ। हामीले चाहिँ घाँसको व्यवस्थापन गऱ्यौँ। घाँसको व्यवस्थापनपछि पूर्वाधारको व्यवस्थापन गऱ्यौँ। भौतिक पूर्वाधारपछि हामीले विभिन्न किसिमका त्यो भौतिक पूर्वाधारभित्र पनि त्यहाँ के के छ पार्टेसन, कुन पार्टेसनमा के राख्ने भने विभिन्न किसिमका भौतिक पूर्वाधारपछि हामीले बल्ल बाख्रा चाहिँ नेपालमा चाहिँ ल्यायौँ। अनि त्यसपछि अब हाम्रो आर्थिक मतलब खर्च कति भयो भन्ने विषयमा हामीले चाहिँ समग्र खर्च चाहिँ 1 करोड 50 देखि 1 करोड 80 सम्म त्यो चाहिँ सरदरमा खर्च भइरहेको छ। अहिले हामीले चाहिँ बिचमा पनि बाख्रा ल्याएका छौँ। अहिले हाम्रो फार्ममा बाख्रा 120-30वटा बाख्रा छन्, त्यो पनि दैनिकी हाम्रो चाहिँ बच्चा दिइरहेको छ। हाम्रो चाहिँ बाख्रा चाहिँ बिक्री वितरण पनि भइरहेको छ। अब हाम्रो चाहिँ घर मात्रै बनाउँदा खर्च हाम्रो चाहिँ 70 लाख जति खर्च भइसकेको छ र 70 अन्य चाहिँ घाँस व्यवस्थापन गर्दा चाहिँ 8-10 लाख रुपियाँ खर्च भइसकेको छ। अन्य सम्पूर्ण खर्चहरू चाहिँ बाख्रा व्यवस्थापन अथवा बाख्रा चाहिँ खरिद गर्दा चाहिँ खर्च भएको छ। अब चाहिँ हाम्रो देश नेपालमा युवाहरूलाई चाहिँ के भन्छु भने कुनै पनि काम नेपालमा गर्न सकिन्छ। अब चाहिँ कृषि क्षेत्रमा मात्रै होइन, अर्को कुरा हाम्रो देश नेपालमा के छ भने देखासिकी बढी छ के। एउटाले चाहिँ बाख्रा पाल्यो भने त्यो सबैले त्यो दुनियाँ गाउँले नै बाख्रा पाल्ने, एउटा राँगा पाल्यो भने सबैले राँगा पालिदिने। यसलाई व्यवस्थापन गरेर कुन ठाउँमा के हुन्छ वातावरण अनुसारको चाहिँ के खेती गर्न सक्ने भने एउटा चाहिँ हाम्रो देशको आर्थिक स्थिति समग्र चाहिँ जनजीवन नै चाहिँ फरक हुन्छ भन्ने चाहिँ मेरो चाहिँ सल्लाह हो।
धन्यवाद दिपेन्द्र सर।
त्यसैगरी यो डी.के. एग्रो फार्म प्रणाली जो बाख्रा फार्म पनि हो, यहाँ चाहिँ उन्नत जातका बाख्राहरू पाल्नु भएको छ र बाख्रा पाल्दै गर्दाखेरि घाँस व्यवस्थापनको कुरा चाहिँ अघि दिपेन्द्र सरले उठाउनु भएको थियो र तपाईँहरूले चाहिँ कुन कुन जातको घाँस व्यवस्थापन गर्नुभएको छ, यो घाँसलाई चाहिँ कति समयमा तयार गर्न सकिन्छ वा खुवाउन मिल्ने हुन्छ, साथसाथै यो फार्ममा तपाईँहरू आफै हेरिराख्नु भएको छ कि वा काम गर्ने मान्छे कर्मचारी राख्नु भएको छ, यावत विषयमा जानकारी गराइदिनको लागि म यो डी.के. एग्रो फार्म प्रणालीका सञ्चालक सुभाष राणा सरलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो तेज सरलाई। र यो घाँसको विषयमा हाम्रो पशुपालन क्षेत्रमा चाहिँ घाँसको लागि चाहिँ एकदमै हामीले पहिले नै सोच्नुपर्ने हुन्छ र यसको लागि हामीसँग अहिले 6-7 प्रजातिका घाँसहरू छ। हामीसँग अहिले चाहिँ सुपर नेपियर छ, अनि किम्बोहरू छ, अनि त्यस पछाडि हाम्रो बर्सिम घाँसहरू थुप्रै छ। अनि त्यस पछाडि हामीले चाहिँ अहिले यो बाख्रा पालनको लागि यो सुपर नेपियर घाँस भन्ने चाहिँ हामीले बाख्रा हाल्नुभन्दा जे होस् 6-7 महिना पहिलेदेखि नै हामीले नेपियर घाँसलाई चाहिँ हाम्रै यो जग्गामा हामीले लगाएका छौँ। त्यसरी पहिले सुरुमा लगाइसकेपछि बाख्राको लागि पछि चाहिने जुन समस्या हो त्यो चाहिँ सहजै टार्न सकिन्छ। त्यसैले हामीसँग 3-4 प्रजातिको घाँसहरू थुप्रै यो बाख्राहरूलाई एकदमै आवश्यक र प्रोटिनको हिसाबले पनि धेरै भएको घाँसहरू चाहिँ हामीसँग छ अहिले चाहिँ। अनि त्यस पछाडि हामी घाँसहरू चाहिँ सबैलाई मिलाएर र हाम्रो यही लोकल घाँसहरूलाई पनि सबैलाई मिलाएर चाहिँ राख्ने गरेका छौँ। र अहिले चाहिँ यो बाख्रा फार्ममा चाहिँ हामी सबैले नै सहकार्य गरेर आफै पनि काम गरिराखेका छौँ र हामीसँग काम गर्ने अहिले चाहिँ 2 जना हुनुहुन्छ।
हामीले डी.के. एग्रो फार्म प्रणालीका सञ्चालकसँग यो फार्मको विषयमा चाहिँ थुप्रै जानकारी भिडियो मार्फत दिइसकेका छौँ र अन्त्यमा म यो डी.के. एग्रो फार्म प्रणालीका सञ्चालक दिपेन्द्र सरलाई अन्त्यमा के भन्न चाहन्छु भने तपाईँहरू जस्ता वा हामी जस्ता युवाहरूको लागि तपाईँको यो कृषि कर्मबाट के छ सन्देश?
हाम्रो देश नेपालमा जति पनि विदेशमा भौतारिरहनु भएको छ र दक्ष जनशक्ति पनि विदेशमा पलायन हुनुभएको छ, ती युवाहरूलाई म के भन्न चाहन्छु भने हाम्रो देश नेपालमै विभिन्न किसिमका कुना कन्दरा पहाडहरूलाई खनेर एउटा चाहिँ सुन फलाउँ, हिरा फलाउने अभियान गराउँ र चाहिँ कृषि सहकारी गरेर अगाडि बढाउँ। थोरै पैसामा पनि सन्तुष्टि बन्न खोजौँ। किन विदेशमा गएर कसैको गुलामी, कसैको चाकरी गरेर, कसैको दास बनेर बाँच्नुभन्दा आफ्नो देश नेपालमै गौरवका साथ व्यवसायमा कृषि सहकारी गरेर को चाहिँ अर्थतन्त्रमा माथिल्लो चाहिँ ओहदामा पुग्न सक्छ। त्यसैले सम्पूर्ण विदेशमा पलायन हुनुभएका अथवा नेपालमै पनि बेरोजगार भएर चाहिँ छरिएर रहनुभएका सम्पूर्ण युवाहरूलाई म के भन्न चाहन्छु भने देशमा रहेको, हाम्रो देशमा रहेको विभिन्न किसिमका बन्जाडहरू, विभिन्न किसिमका कुना कन्दरा बाँझो रहेका जग्गाहरूलाई हरियाली गराउन सुनको चाहिँ के अरे हिरा फलाउने चाहिँ अभियान अथवा कृषि क्रान्ति गर्ने कृषि सहकारी गरेर अगाडि बढाउँ भन्न चाहिँ चाहन्छु म।
कृषिप्रतिको यी युवाहरूको लगाव र मेहनत साँच्चीकै प्रेरणादायी छ। विदेशी भूमिमा भौतारिनुभएका समस्त नेपाली युवा मनहरूलाई स्वदेशमा आउन र यस्तै जमिनभित्र सुन फलाउन म आग्रह गर्दछु। डी.के. एग्रो फार्म प्रणालीका सञ्चालक युवाहरूलाई आफ्नो कृषिप्रतिको मोह र कृषिप्रतिको माया झन प्रगाढ हुँदै जाओस् र कृषिमा युगान्तकारी सफलता मिलोस्, हार्दिक शुभकामना दिन चाहन्छु।